नमस्कार, देशसञ्चार सुन्ने समयको विशेष कार्यक्रम म आज सगरमाथा नेसनल पार्क बफर जोन कमिटीले सञ्चालन गरेको देब्रे नर्गे शेर्पा हेरिटेज सेन्टरबाट गरेको छु। मे 29 सगरमाथा आरोहणको एनिभर्सरी हो र त्यसलाई त्यस्तै अवसर पारेर यहाँ सगरमाथा बोर्डर कन्ट्रोल कमिटी अथवा स्थानीय निकाय अनि केही विदेशी च्यारिटी संस्थाहरूले सगरमाथा चार्टर डिक्लेयर गर्नलाई अथवा घोषणापत्र जारी गर्न यहाँ यो समारोहको आयोजना गरिएको छ। सगरमाथा नेपालको हो, तर त्यो एउटा विश्व सम्पदा पनि हो। सगरमाथामा पुग्ने क्षतिले विश्वलाई क्षति पुगेको छ भन्ने मान्यता छ। त्यसको संरक्षणमा विश्व समुदाय जुटेको छ, एक किसिमको पर्यावरणीय चेतना फैलिएको छ। र हामी त्यो समारोहमा यहाँ संलग्न हुँदा आइराखेको बेलामा काठमाडौँ हुँदै केही राजनीतिक पल्युसन ले खटुकिने आभासहरू देखिएका छन्। खास गरेर हिजो संसदमा प्रधानमन्त्री बालेन शाहले संसद जनताको सर्वोच्च प्रतिनिधि स्थल हो, त्यसका नेता भएकै कारणले बालेन शाह प्रधानमन्त्री भएका हुन् र संसदको दुरुपयोग र संसदको अवमूल्यन गर्ने अधिकार कसैलाई हुँदैन, त्यसमा पनि प्रधानमन्त्रीलाई त हुँदै हुँदैन। त्यो थलोको दुरुपयोग उहाँले सायद अलिकति अज्ञानताबाट, अलिकति तयारी नगरेको कारणबाट, अलिकति ओभर कन्फिडेन्सबाट गर्नुभयो। भारत र नेपालको बिचमा सीमा विवाद छ। सीमा विवाद जहिले पनि भूगोल जोडिएका मुलुकहरूका बिचमा मात्र हुन्छ, त्यसैले अस्वाभाविक होइन। हाम्रो विवाद जे छ भने त्यो 1961को बाउन्ड्री कमिसनबाट हामी त्यसलाई समाधान गऱ्यौँ, दुईटा मुलुकले गरे। भारत र नेपाल बिचका पनि जुन विवाद छन्, 100वटा विवाद, 100मा 98% विवादमा दुई पक्षको बिचमा सहमति बनिसकेको छ। तर कालापानी, लिम्पियाधुरा र यता महेशपुर अनि सुस्ता क्षेत्रमा सहमति बन्न नसकेकोले ती सहमतिहरूले पनि औपचारिक रूप पाउन सकेको छैन। तर यसै बिचमा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले सीमा भारतले मात्र मिचेको होइन, नेपालले पनि मिचेको रहेछ र हामीले बेलायतको, उहाँले इङ्ल्यान्ड भन्नुभयो, हामीले बेलायतको पनि सहमति, बेलायतको पनि राय मागेका छौँ भन्ने खालका अभिव्यक्ति दिनुभयो। त्यसले गर्दाखेरि त्यसले के स्पष्ट पार्छ भने प्रधानमन्त्री अनप्रिपेयर्ड भएर संसदमा जानुभयो। प्रधानमन्त्रीले के बुझ्नुपर्छ भनेदेखि संसदमा सरकारको तर्फबाट अथवा प्रधानमन्त्रीले बोलिने हरेक कुराहरू स्थायी रेकर्ड भएर रहिरहेको छन्, त्यो राज्यको अभिव्यक्ति हुन्छ, त्यसका लागि राज्यलाई जवाबदेही बनाउन सकिन्छ। त्यस्तो गम्भीर र संवेदनशील विषयमा प्रधानमन्त्रीले पूर्ण रूपमा तयारी नगरिकन अर्धसत्य अथवा त्यसका दूरगामी परिणाम हुने खालको अभिव्यक्ति दिनुभयो। किनभने जस्तो किसिमको अभिव्यक्ति उहाँले दिनुभयो त्यसमा केही पनि अर्थ नलाग्न पनि सक्छ। बेलायत आएन भने के हुन्छ, नेपाल र भारतले के सीमा समाधान खोज्ने अथवा पहिलेका सहमतिको बारेमा उहाँले फेरि अर्को कुरा के देखिन्छ भने 10,000 सीमाको बिचमा उहाँले राम्रोसँग स्पष्ट अध्ययन नगरे जस्तो देखिन्छ। किनभनेदेखि 10 गजा अथवा नो म्यान्स ल्यान्डको अवधारणा सीमा व्यवस्थित होस्, त्यो एक अर्को तर्फबाट नमिचियोस् भन्ने तरिकाले गरिएको हो। त्यसबाट त्यहाँ अतिक्रमण भएको छ, इन्डिभिजुअल नागरिकहरूले गरेका छन् अथवा राज्यका निकायहरूले गरेका छन्, त्यसबारे अध्ययन नगरिकन उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले भौगोलिक अवस्थामा पनि असाध्यै नराम्रो दुष्परिणाम निम्त्याउन सक्छ। संसदीय परम्परामा संसदमा भएका यस्ता गल्तीहरू, जानी नजानी भएका गल्तीहरूमा क्षमा याचना गर्ने र त्यसलाई विथड्र गर्ने विकल्पहरू र परम्पराहरू छन्। त्यसैले यो अति संवेदनशील विषयमा प्रधानमन्त्रीसँग एउटा विकल्प के कुरा छ भने उहाँले दिनुभएको अभिव्यक्तिलाई स्पष्ट पार्नु जरुरी छ के हो, र त्यसको लागि उहाँले लिखित केही पनि गरिदिनु भने त्यो ल्याएर रेकर्डहरू ल्याएर पढेर आफ्नो भनाइलाई, आफ्नो अभिव्यक्तिलाई स्पष्टीकरण दिएर अनि त्यहाँबाट उहाँले संसद समक्ष माफी मागेर यो यसबाट निम्तिने जुन दुर्घटनाहरू छन् त्यसलाई अहिले नै सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। तर एउटा प्रधानमन्त्रीले संसदलाई अवमूल्यन गर्ने, संसदको अपमान गर्ने परम्परालाई आफ्नो शक्ति मान्यो भनेदेखि त्यो प्रधानमन्त्रीको पतनको पहिलो र अवश्यम्भावी कारण बन्न जान्छ। त्यसैले हामी आशा गरौँ प्रधानमन्त्रीले यो सुझाव र यस्ता किसिमको सुझाव र चिन्तालाई सकारात्मक रूपमा लिएर तत्काल संसदमा स्पष्टीकरण र क्षमा याचना गर्नुहुनेछ। हामी यो विषयलाई हेरिरहनेछौँ र जसरी डेभलपमेन्ट हुन्छ फेरि यहाँहरू समक्ष आउनेछौँ। म बिदा लिन्छु त्यो बेलासम्मको लागि। धन्यवाद, नमस्कार।